Good afternoon everyone. Today I am here Bojokhari restaurant. अनि आज चाहिँ बेलुकाको लगभग 5 बजिसकेको छ। म चाहिँ बोजोखारी रेस्टुरेन्टमा आएर भ्लग स्टार्ट गर्दैछु। यहाँ छ हाम्रो फेमस रेस्टुरेन्ट। यहाँ चाहिँ घुम्न आउनु सक्नुहुन्छ। दामी दामी बनाएको छ। पिङ पनि छ त। अनि हाम्रो सिमरा, हेलो,
नमान्नुको रिजन अहिले म बताउँछु
I know Gladys होइन यो फुलको नाम, फ्लावर।
आँखामै दुख्छ है, दुख्छ भयो आउनु न भरे ल।
मौरी त्यसै घुम्दैन फुल फुलेको डालीमा, भमरा त्यसै घुम्दैन।
सुन्नु न,
अँ ल बुझेँ भरे आउँ। अनि आज घरमा बस्नुभएको अरे, भारी बोकेर
घरमा आएको छु म गाई, यहाँ घाँस लगेर जाँदैछु।
बाख्रा खोरतिर सवारी हुनुहुँदैछ। हामी चाहिँ यहाँनिर खाना पकाउनु बोलाएर खै यता न उताको बनाएर बिचल्ली भएर हिँडिरहेको छौँ। त्यो चाहिँ यहाँनिर देवाली थियो, हामीलाई खाना खानु बोलाउनु भएको छ। अनि हामी चाहिँ के गर्दैछौँ भने अहिले चुल्हा लिनु कहाँनिर
ग्यासको चुल्हा ल्याउनु जाँदैछु म, त्यहाँ उतैनिर होला, त्यहाँ सामान लाग्छ।
यसरी बनाउनु
यदि उता हेर त, उता
के भन्छ यसलाई? घोडाको बच्चालाई के भन्छ?
घोडाको बच्चालाई
छाउ छाउ के पो भन्नु त, इलिफेन्ट भन्छ अरे।
डर लाग्दो।
घोडाको बच्चालाई घोडाको बच्चै भन्छ नि, के भन्छ?
मेरो भ्लगमा चाहिँ हुनुहुन्छ पेट्रोल चोर।
आइवा।
यहाँ चाहिँ सपोर्टर, यता चाहिँ
पार्ट चाहिँ यस्तो छ क्या, यो रातो र निलो, यो के गरेको बिचरा
साँच्ची नि गाडी लडेको, यहाँनिर बाइक लडेको।
याद गरेको थिएनौ।
म त उयो सुन्नु चाहिँ सुने गडाम।
कहिले हो है?
ए हामी चाहिँ यहाँनिर प्याज काट्दैछौँ, ऊ लसुन ठेलाउँदैछ। यहाँनिर चाहिँ बाख्राको खसीको मासु छ। यो चाहिँ मैले फर्स्ट टाइम पकाउनु, ए बोकाको फर्स्ट टाइम पकाउनु लागेको एक्सपिरियन्स हो। सिमरनले पनि खान्छ। अनि पकाइराखेर म चाहिँ घर टाप हानिदिने हो। सिमरनको चाहिँ भोलि एकाउन्ट छ अरे, ऊ पुरा पिरमा छ। अब भोलि कतिवटा तिम्रो दुइटा होइन? अनि दुइटा सकेपछि उसलाई चाहिँ फेरि
दुईटा एक्जाम सकेपछि इलाम जाने गाइज, म कति खुसी छु इलाम जाने पाउँदाखेरि।
इलाम जाने अरे। हामी चाहिँ के को मासु अरे?
कुखुराको मासु लिनु गएको गाइज।
कुखुराको मासु लिनु चाहिँ जाँदैछौँ नयाँ चोक। हामी कुखुराको मासु 1 किलो लिएर
मेरो घरमा बिहे भएको थियो कि बोका काटेको थियो, त्यही भएर अरूलाई पनि मासु भात खुवाउनु भनेर बोकाको मासु नखाने मान्छेहरूलाई चाहिँ कुखुराको होइन।
यसको हामी चाहिँ यहाँनिर अन्त मासु रुङ्दैछ कुकुर जस्तै गरेर। यो भयो नयाँ चोक केराबारी जाने बाटो। अझै देख्दैन तपाईँलाई। यहाँ चाहिँ हाम्रो निनीले के पो अरे आन्द्रा भुँडी काट्नु हुँदैछ। म चाहिँ यहाँनिर पकाउँदैछु। अनि हामी नखानेलाई चाहिँ यहाँनिर छ चिकन, त्यो चाहिँ सिमरनले पकाउँदैछ। अनि हाम्रो चाहिँ अहिले सटर खुल्ला भइसकेको छ। अघि चाहिँ अँधेरो अँधेरो थियो, काका यता हेर्नुहुँदैछ यिनीहरूले के गर्दैछ भनेर।
तपाईँहरू आउनु सक्नुहुन्छ भनेर
के को भाग अरे यो?
देवालीको
देवालीको भाग। अनि अहिले चाहिँ बेलुकाको 6:45 भइसकेको छ। हामी चाहिँ पारी घर जानेवालामा, किनभने घरमा लाइटहरू बालेको छैन। अनि यो बाटो हेर्नु जाने अरे कि, अन्त बाटो हेर्नु जाने अरे।
अनि त बाटो हेर्नु जाने अरे भन्नु,
अम्बिकाहरू पनि ए लुगा धोएछ नि त हाम्रो अम्बिकाले।
म चाहिँ पाहुना भएको छु।
अनि त अब एकैचोटि बेलुका भेटौँ होला हौ, भेटौँ भन्दा नि ल ल ल ल।
अनि त कस्तो लाग्यो तिमीहरूलाई? अनि त राम्रो लाग्यो?
यो चाहिँ फेरि
पोत पनि दिन्छु म त गाइज।
मेरो काम छ हौ, घरमा कुखुराहरू थुनेकै थिएँ। हाम्रो घरको बाटो चाहिँ टर्निङ काटेर नि पुऱ्याइसकेको छ उता। अम्बिका नानाहरू खै? अम्बिका नाना खै?
नाना त उता गएको छ, उयो
उयो जानुभएको, चोक जानुभएको छ।
तँलाई बाहिरको बत्तीहरू बाल्नु पर्दैन लाठी। यो चाहिँ मेरो बेडमा आएर रिल्याक्स हानिरहेको रहेछ, यसलाई एक झापट हानेको नि।
यो फिक्स ल परेको छ, यो ल परेको छ फिक्स। अन्त एकान्तमा
बाई कत्रो कत्रो गाडी। अँ
आज चाहिँ हाम्रो घरमा पार्टी छ गाइसहरू, मजा आयो।
हो उयो पर उयो मेरी नानीहरूको भैँसी फुस्छ अरे कि
हल्ला नगरी बस्न एकछिन। आउ न यहाँ, घरको मात्र हो आज। मेरो युट्युब सब्सक्राइब गर्नु न, गर्नु न। कस्तो तपाईँहरूको कस्तो फेमस बनाइदिइसके।
युट्युबर हिँडिरहेको छु म।
यो भयो हाम्रो अन्ताको घर अगाडिको नजारा। कस्तो दामी भएको
अब अन्ताको नि हुनु भएको छ भन्न।
अनिताको पऱ्यो।
यहाँ, कस्तो दामी भएको छ थुम्पिङ खेल्नलाई।
यो यहाँ बस्ने ठाउँ पनि छ, सायद यहाँ गेस्टहरू नि हुनुहुन्छ होला। यहाँ मेरो फोन पस्यो भने के हुन्छ होला है? ओइ अन्ते, ओइ अन्ते, यहाँ मेरो फोन पस्यो भने के हुन्छ होला है?
म पनि त्यही सम्झिँदैछु।
बिग्रिन्छ होइन? म पस्छु, म पस्छु, पस्छु, म पस्छु,
म बस्नु आँटेको। अब म बस्नु आँटेको। म पहिला मैले तान्छु नि यहाँ।
म है। अनि त तान्ने कि अनि म तानेपछि त पस्ने त?
यहाँ माथिदेखि बस्नुपर्छ नि त, अनि मात्रै मजा आउँछ।
गएँ म पिङ खेल्दैछु, भिडियो बनाइदिएन अनि।
अनि तैँले उयो गर्न त्यहाँ गर्न
त्यतिकै क्यामेरा यताउता नबनाउनु।
ल
सिधा बस्नु भएको छ अन्त भाउजूले त।
अझै अझै के आएछ त भने
यो क्यामेरा खिच्दैन भाइ, तैँले म ठेलिदिन्छु
छिटो छिटो मलाई मजा आयो। अस्ति अम्बिका झन् जमा पसेको।
ल त। ओया
हाम्रो बोल्न अलि अलिअलि बोल्न नि।
यो चाहिँ हाम्रो बोजोघारीमा छ यो पिङ चाहिँ।
लु छोडिदिए एकछिन। ल ल
मैले स्टप हान्दिएँ ल।
चारिपट्टि गएर खिच्न बरु
लु जान त।
कति जान
म चाहिँ कहाँबाट जानु होस्?
खिच्नु हौ।
यहीँबाट होइन, लाइट पुग्दैन नि त लाठी।
उता खेल्छु तैँले
खिच्दैछु हौ। अबि पऱ्यो।
खिच्न
लु भयो भयो, स्टप, आइज दिया न।
अहिले पऱ्यो।
The next day.
हामी चाहिँ खानासाना खाइसकेर फेरि लागेको कामतिर। हामी तिनजना मात्र हुन्छ म काम गर्ने नि, कोही हुँदैन। हुन्छ पाएकोहरू हामी भन्नु चाहिँ मिल्दैन है, हिजोसम्म चाहिँ भक्कु खाएको भिडियो लाएर अहिले चाहिँ दुःख पायौँ भन्नु चाहिँ मिल्दैन, नभन्नु नि।
हामी यहाँ मजदुर, हामी
काम चाहिँ गर्छौँ, काम पनि गर्छौँ, खानु पनि खान्छौँ होइन। हिजो मैले बेलुका उयो के पो भ्लग इन्डिङ नै गरेको थिइनँ नि त, खानासाना खाएर केटाकेटी लगेर गएर सुतिहाल्यौँ। अनि मैले इन्डिङै गरेको थिइनँ, त्यही भएर आज हिजोको र आजको भिडियोलाई चाहिँ एकै ठाउँमा वालामा छु। अनि यहाँ खेताला ढिलो भयो कि के भयो, काममा गएको ड्युटी गएको भन्नु कि के भन्छ हौ, हाम्रो ड्युटी नै हो नि। हामी चाहिँ ड्युटी लागिसक्यौँ। माइला बाउको अस्ति हामीले मल बोकेको कि नै हो, त्यो मल बोकिसकेको छ नि त, छैन नि त। अनि त्यही मल बोक्नै हिँडेको हामी। के गर्नु, यस्तै यस्तै छ गाउँको जिन्दगी, गाउँले जिन्दगी। डोको बोक्नै पऱ्यो, मैले यहाँ डोको नि बोकिरहेको छु, घाँस काट्नै पऱ्यो। भन्नु हुनुहुन्न माइला बाउ हुनुहुन्न, उहाँ चाहिँ फिकल जानुभएको छ अरे। हामी बोक्दै गरेर खाजा पनि खाँदै गर्नुपर्ने अरे, चिया पानी पनि।
चिया पानी पनि खाँदै।
अब पानी लगेर जानुपर्ने हुन्छ, तिर्खा लाग्छ नि त भरे। यस्तो गलेर भिडियो बनाउनु मन लागेन। फेरि यो के खालको कुहिरो लागेको पनि भित्ता जस्तो छ, घरको भित्ता जस्तो, के पो देख्नु छोड्यो त। के छ साथी, यो को कोलाई खानु मन लाग्छ यस्तो पेडाको मासु? नहेर्न त्यसरी, हामी खाँदिनौँ तँलाई। कस्तो गरेर हेऱ्यौ बिचरा, माया लाग्यो मलाई। अन्त खानु अरे, पाल्नु अरे, पाल्नु अरे नि खानु अरे, कस्तो
मिठो मिठो दिनु अरे त
यो अम्बिकाले चाहिँ हिजो, ए यो मेरिनाले चाहिँ हिजो हर्पिङ उयोमा लगाएछ। म चाहिँ त्यो अस्तिको दिन पनि त्यो बोजू त्यस्तै बनाएर राख्थेँ नि त।
केमा लाग्छु?
उयोमा
हेर्नु है साथीहरू, यो चाहिँ माइला बाउको धुप्पी बढेन अरे कि, अनि धुप्पी नबढेर हामी धुप्पीलाई मल हाल्नु जाँदैछौँ। एउटा बोटलाई एक भारी भन्दा कस्तो सुन्छ होला नि, राम्रै सुन्छ सुन्नु त, तर यो धुप्पीको फेदफेदमा चाहिँ यो कुर्लिङ कि कुर्लिङ रोपेको छ करेला, गोडमेल गर्ने बेला भएछ हौ। कहाँ कहाँ राख्ने? यहाँ हेर्नु है, यहाँ एकजना मान्छे चाहिँ बाँदर जस्तो देख्नु भएको छैन, ज्याकेटमा कान पनि रहेछ पुरा। अनलाइन सपिङ भनेको होला नि मैले, को त नि एकै ठाउँ मिसाइदिएको जेसुकै होस् भनेर।
अनलाइन
हमारे अधुरे को खानुहुने हाम्रो आल्चा खै हौ, यहाँनिर छ।
छैन यो बोटमा
पटक पटक भन्दैछ चिया खान्छ कि
जाउँ न।
जाउँ।
जाउँ पटक पटक भनेको
ओ नो,
पटक पटक भनेको छ हामीले गएको।
यहाँ नि घाँस दामी रहेछ हौ।
अमिलो गुलियो तितो टर्रो के हो के हो।
हामी चाहिँ पटक पटक आल्चा खानु आएको, पटक पटक। वाउ, तेरे नजरों में दिल कैसे हुआ। पाकेको आल्चा खोजेको भेट्दै भेटिनँ। ए यहाँ रहेछ साथीहरू। ए यो त कुहिएको रहेछ। म चाहिँ भर्खर मार्गी रुगा मार्गी घाँटी दुखेर जाति भएर चाहिँ यतिको हुँदैछु। फेरि मलाई त यो देखेपछि नखाई बस्न मनै लागेन। उहाँ चाहिँ माइला बाउको घरमा चिया रङ सकिएको अवस्था भएर दिदीलाई पैँचा मागेर ल्याउनु भएको छ।
होइन, त्यसै दिनुभयो हो।
यो हाम्रो अर्ग्यानिक चियापत्ती
यति अर्ग्यानिक कि यसमा चाहिँ उयो पनि छैन, युरिया कालो एकदम अर्ग्यानिक, यो भगवान्ले दिएको आफै आफै
युरियाधरि पसेको छैन। यो कालो मल हुन्छ नि, गोबरको मल हो, त्यो पनि छैन।
त्यो पनि छैन।
यो चाहिँ एकदम माटोमा मात्र उब्जेको।
माटोमा
होइन फेरि हाम्रोतिर चाहिँ नि हाम्रो माइला बाउको घर पछाडि अगाडि चाहिँ आरु बखडाको बोट छ। के गर्नु, नखाउँ भन्यो खानु मन लाग्छ, नखाउँ भन्यो आँखाले देखेपछि टिप्न मन लाग्छ, टिपेपछि खान मन लाग्छ। अब यहाँ पाकेको रहेछ, म झार्छु ल। यहाँनिर छ, यहाँनिर ऊ धर ट्याङ अहिले कस्तो हात फोरै फोहोर रहेछ, के हुँदैन खाए ल। यो मिठो रहेछ। हामीलाई चाहिँ पटक पटक चिया पकाएर खानु भन्नुभएको थियो कि, अनि पटक पटक 12 नि बज्नु लाग्यो। अनि पटक पटक आरु खाँदै, आरु बखडा खाँदै
पटक पटक चिया पाक्न मेरो
चिया हात हौ, it's okay.
पन्जा नभएको अवस्थामा दाँतै कुरियो, भरे खानु हुँदैन त्यो पनि।
कस्तो मिठो। अनि के साथीहरू, हामीलाई यहाँनिर खाजामा माइला बाउले के भन्नु न अन्डा राखिदिनु भएको छ अरे हौ। मन लागिसक्यो अहिलेदेखि कोटा भएन। कहाँ कुरा देखाउँछु ल, हेर्नु अब यहाँ भनेको बाटो यहाँसम्म आइपुगेको छ हाम्रो। खुवाउनु पऱ्यो भनेर उयो के चराको गुडो, निस्ट NEST nest माने चराको गुड भन्नु। आम्मा कस्तो ब्लर भयो। ए हुर्किरहेको छ हौ। अस्ति मलाई यहाँनिर अस्ति हामीले बोकिन मल माइला बाउको हौ, हो त्यो दिन दाजुले देखाउनु भएको। के
आफ्नो काम गर्दा चाहिँ कस्तो यस्तो यस्तो स्पिड स्पिड
अरू गर्दा चाहिँ
अनि अरूको काम गर्दा चाहिँ गोजीबाट मोबाइल निस्क्यो कति बज्यो भने हेऱ्यो, फेरि दुई तिनवटा उखाल्यो, फेरि गोजीबाट फोन निकाल्यो हेऱ्यो, कहिले टाइम जाँदैन कि। अब आफ्नोमा गर्दा चाहिँ एकैछिनमा टाइम गयो देखाउनु।
हाम्रो गफ चाहिँ यस्तै छ है।
भाइरल हुनुको लागि
कतिजनाले हामीलाई
हाम्रो झन् साबी निनीले
ए अनि के यो भ्लग हेर्नु हुँदैछ भने सावित्रा आन्टीलाई धेरै धेरै मिस गरेको छौँ हामीले। हाम्रो भ्लग चाहिँ नछुट्टै स्किप नगरी हेरिदिनु भएको छ अरे तपाईँले।
सबैजनाले
हामीले जानकारी प्राप्त गरिसकेको छौँ।
साबी निनीलाई हामी धेरै मिस गरिरहेको छौँ। हाम्रो घरतिर पनि कोही कोही बेला आउनु होला डुल्नु।
डुल्नु हामी डुलाउनेवालामा छौँ। र गलेको अवस्थामा आराम गर्दैछौँ है साथीहरू,
मैला बाबुले देख्यो भने चाहिँ के कमेन्ट गर्छ हौ।
आराम गरेको एकछिन गाह्रो छ। संसार बोकिसक्यौँ नि त हामीले 25-25 भारी, एकजना बराबर 25 भारी। यहाँ चाहिँ महिला बाउको हातमा काँडा पसेर सुमी भाउजूले झिकिदिनु हुँदैछ, दुखेर उहाँ लुगा टोकिन्जेल भइसक्यो। डोकोको काँडा पसेछ कि है।
यत्रो बसिरहेको छ हौ यी।
निस्केन
अँ खुन आउँदैछ।
ला
आऊ त, म गडा घुडुक निस्केको।
लेको बाटो दामी हुने भयो त, यही बाटोबाट जानुपर्छ कि क्या हो घर, तर मुखमा निकालेको रहेन रहेछ। यति चाहिँ भयो, यो जङ्गल फाडेर सफा भएको छ।
अगाडिबाट घर अगाडिबाट देखाउँछु ल, अलिक ओह्रासम्म आएर। दामी हुँदै गएको छ बाटो चाहिँ। उता अगाडि निकाल्नु आँटिसक्यो, अघिको क्लिपमा देख्नुभयो होला। म चाहिँ घर आइसकेँ आज दिउँसोको। मल पनि बोक्यो टन्नै, गलियो पनि है। अब म चाहिँ खाना सब्जी गर्नुपर्ने हुन्छ हात खुट्टा धोएर। सो त्यसैले आजलाई यति नै, यो नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye, tata, see you. तपाईँहरूलाई मेरो भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। टाटा।